Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको च्याप्टर नम्बर 10 प्रोसेस कस्टिङको आज सेकेन्ड क्लास हो। हिजोको क्लासमा चाहिँ हामीले डिटेलमा प्रोसेस कस्टिङको कन्सेप्टहरू डिस्कसन गरेको थियौँ हैन। र यो च्याप्टर भनेको एकदमै इजी च्याप्टर हो है, साँच्चीकै एकदमै इजी च्याप्टर हो, भगवानले प्रसाद दिए जस्तै हो यो च्याप्टर हाम्रो इक्जामको लागि। ओके, सो हिजो हामीले फर्मेटहरू पनि सबै डिस्कसन गरेको थियौँ है। र तपाईँलाई अब एकदम मजाले हैन आजको क्लास यति मजाले गर्छौँ कि तपाईँलाई प्रोसेस कस्टिङमा कहिले समस्या नै हुँदैन, साँच्चीकै लिटरली समस्या हुँदैन हैन। म फेरि फर्मेटरमा गइनँ, तर तपाईँले नर्मल एकाउन्ट बनाउन थाहै छ हैन। सो नर्मल एकाउन्ट जसै नै बनाउने हो, नर्मल एकाउन्ट जस्तै डेबिट क्रेडिट, यता एक्सपेन्सेस भनेको डेबिट साइडमा, इन्कम भनेको क्रेडिट साइडमा हैन, त्यो कुराहरू नै गर्ने हो। जसरी हामीले अस्ति कन्ट्र्याक्ट कस्टिङमा गरेको थियौँ त्यस्तै हल्का हल्का गर्ने हो, अकाउन्टहरू त्यसै नै बनाउने, बाँकी लजिक हामीले यति मिठो पारामा गर्छौँ, बुझ्नुहुन्छ। ओके, सो यहाँ हेर्नुहोस् सबैजनाले एउटा यो क्वेसन पढ्नुहोस् है, 2072 ओल्ड क्वेसन नम्बर 8 भनेर यो छ, क्वेसन नम्बर 1 मा त्यो पढ्नुहोस् है, पढ्नुहोस् अनि त्यसपछि एकै मिनटमा पढ्नुहोस्, त्यसपछि हामीले डिस्कस गर्छौँ। कति मार्क्सको छ यो? 8 मार्क्सको आएको छ। ओके, 8 मार्क्सको आएको छ, एकदम मिठो क्वेसन छ र अहिले डिटेलमा गर्छौँ। पढ्नु सबैजना, पढेर भ्यायो भने चाहिँ मलाई भन्नु होला है। एकै मिनट लाग्छ, छिटो छिटो गरिहाल्नुहोस्। सक्यो? ओके, यहाँ हेर्नुहोस्, सक्यो होला हैन, आशा छ। The particulars for last process है, यहाँ हेर्नुहोस्, the particulars for last process. Last process भनेको हामीले के भनेको थियौँ, प्रोसेस कस्टिङमा डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसहरू हुन्छ, first process, second process, third process, fourth process हैन, लास्ट प्रोसेस त्यस्तो। सो त्यही भएर the particulars for the last process are as follows भन्नाले प्रोसेसको लास्ट नम्बरवाला प्रोसेस है, यसपछि चाहिँ फिनिस गुड्स बढ्छ, सामान बन्छ, बेचिहाल्ने हो है, त्यो लास्ट प्रोसेस भन्दैछ। Okay, the particulars for last process are as follows. के के छ? डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट वेजेस छ, फ्याक्ट्री ओभरहेड छ। फ्याक्ट्री ओभरहेड भनेको 400% अफ मेटेरियल कस्ट हैन, 400% अफ मेटेरियल कस्ट भनेको मेटेरियल कस्ट कति छ? मेटेरियल कस्ट भनेको यो छ हैन, यो 6000। सो फ्याक्ट्री ओभरहेड भनेको 400% अफ के आउँछ त? 6000 आउँछ। ओके, 400% अफ 6000, किनकि मेटेरियल कस्ट भनेको 6000 छ। अर्को भनेको transfer from first process to last process. Transfer from first प्रोसेसबाट last process unit पनि दिएको छ, कति युनिट ट्रान्सफर भएको छ त? दुईटा मात्र प्रोसेस छ हैन, फर्स्ट प्रोसेस छ, लास्ट प्रोसेस छ, धेरै राम्रो। सो फर्स्ट प्रोसेसबाट लास्ट प्रोसेसमा कति ट्रान्सफर भएको छ युनिटको कुरा गर्दाखेरि फर्स्ट प्रोसेसले ल 4000 युनिट हामीले बनाएर दिए है, पठाए है भनेर त्यहाँ रेकर्ड गर्यो हैन। कति रुपियाँको पठायो त? 12, र फर्स्ट प्रोसेसले भन्यो हाम्रो चाहिँ 12,400 छ है, तपाईँहरूले तिर्दिनुहोस् भनेर हैन, यहाँ हिसाब हेरिहाल्नुहोस् भनेर 12,400 हामीले तपाईँसँग चार्ज गर्छौँ लास्ट प्रोसेससँग। सो लास्ट प्रोसेसको लागि यो 12,400 भनेको के कस्ट भइहाल्छ? यस लास्ट प्रोसेसको लागि के यो 12,400 भनेको कस्ट भइहाल्छ, किनकि फर्स्ट प्रोसेसले बिल पठाइदियो हैन, यस कस्ट भइहाल्छ, एकदम सही कुरो हो। र यो भनेको र मेटेरियल आइहाल्छ, ओपनिङ र मेटेरियल आइहाल्छ, हो कि होइन? सो त्यसपछि अर्को कुरा भनेको transfer from last process to finish stock हैन। अब लास्ट प्रोसेसले बनायो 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 4000लाई बनाएको बनाइ बनाएको बनाइ, त्यसपछि लास्टमा गुड्स बन्दाखेरि कति बन्यो त? 3240 मात्रै बन्यो। ल 4000 आएको थियो, 4000 बन्नु पर्ने हैन, तर 3240 मात्र बनेको छ। सो यसमा के लस भएको होला? टन्नै वेस्टेज गएको होला, हो कि होइन है? यस लस भएको होला, टन्नै वेस्टेज भएको होला हैन। So transfer from last process to finish stock भनेको 3240 छ, यसको अमाउन्ट कति हो हामीलाई थाहा छैन, तपाईँले निकाल्नुपर्छ भनेर हामीलाई भनेको छ। यति इजी छ, निकालिहाल्छु मैले तुरुन्तै, बच्चाको खेल हो यो है। त्यसपछि के भनेको छ? Normal loss 20%, normal loss भनेको 20%। अब यो पुरै बिजनेसमा नि हामीले वर्षौँदेखि बिजनेस गर्दै आउँदाखेरि हामीले के बुझ्यौँ त? हाम्रो बिजनेसमा नर्मल लस भनेको 20% नर्मल हो, त्यसको त केही हिसाबै हामीले गर्दैनौँ, नर्मल हो त्यो, यो हामीले बुझेकै हो हैन। ओके, जस्तै कि 4000वटा आएको छ, 4000 र मेटेरियल आएको छ भने हामीले कति बनाउन सक्छौँ? नर्मल लस 20% भयो भने हामीले के एक्सपेक्टेसन गरेको छौँ, कतिवटा युनिट्स बनेर आउँछ त? नर्मल लस यदि 20% छ, 4000 युनिट आएको छ, 4000मा 20% घटाएर लेख्नुहोस्, कति एक्सपेक्ट गर्नु भएको छ? 3200 हो कि होइन? 20% अफ 4000 भनेको 800 हो, सो 800 घटाइदियो भने 3200।
हाम्रो एक्सपेक्टेसन थियो 3200 बन्छ होइन, तर यिनीहरूले कति बनाइदियो? यिनीहरूले बनाइदियो 3240 है। हाम्रो थियो कि 3200 बन्छ होला, यिनीहरूले त 3240 झन् बढी बनाइदिएको छ, हो कि होइन? झन् बढी बनाइदिएको छ। त्यही भएर अब यसमा के हुन्छ त? एबनर्मल गेन हुन्छ है। बढी बनाइदियो भनेपछि त्यो एबनर्मल भयो है, या झन् कम बनाएको भए त्यो एबनर्मल हुन्थ्यो है। नर्मल 20% भनेको नर्मल हो, त्योभन्दा बढी या त्योभन्दा कम हुनु हुँदैन, एबनर्मल भइहाल्छ। त्योभन्दा कति बढी त्योभन्दा कति कम त्यो एबनर्मल भइहाल्छ। ओके, सो यहाँ 40 युनिट बढी छ, त्यही भएर यो भनेको के हो त? एबनर्मल गेन हो है। हामीले एक्सपेक्ट नै गरेको थिएन, 40 युनिट आइहाल्यो, बेचिहाल्छौँ, एबनर्मल टाइपको गेन हो नि त, सधैँ सधैँ यस्तो गेन हुँदैन। ओके, त्यही भएर यो 40 युनिट भनेको एबनर्मल गेन हो। लजिक बुझ्नुभयो किन? सबैजनाले के लजिक बुझ्नुभयो? सबैजनाले के लजिक बुझ्नुभयो? छिटो लेख्नुहोस् न यार, कम। यस, अब त्यसपछि scrap value of normal loss per unit होइन। Scrap value of normal loss per unit भनेको के? आरएस 10 भनेको के हो त? जति तपाईँको नर्मल लस हुन्छ नि 10 रुपियाँमा तपाईँले बेचिहाल्नुहुन्छ, त्यसको भ्यालु छ मार्केटमा गएर 10 रुपियाँमा बेचिहाल्नुहुन्छ। सो यो जति जस्तै 800 युनिट तपाईँको नर्मल लस थियो भने होइन, 20% 4000, सो 800 इन्टु 10 गऱ्यो भने त्यति पैसा त आइहाल्छ, जति बेला पनि आइहाल्छ, त्यो कुरा भनेको छ। ओके, सो त्यसपछि तपाईँले रिक्वायर्ड के के भनेको छ? लास्ट प्रोसेस एकाउन्ट भनेको छ, नर्मल लस एकाउन्ट भनेको छ, एबनर्मल गेन एकाउन्ट भनेको छ। तिनवटा एकाउन्ट बनाउन भनेको छ। कुन कुन एकाउन्ट? लास्ट प्रोसेस एकाउन्ट, जुन प्रोसेस लास्टमा हामीले बनाएको छौँ त्यसको एकाउन्ट बनाउनुहोस् रे, त्यसको हिसाब देखाउनुहोस्। त्यसपछि नर्मल लसको एकाउन्ट बनाउनुहोस् छुट्टै, एबनर्मल गेनको एकाउन्ट बनाउनुहोस् छुट्टै भनेर भनेको चाहिँ एकाउन्ट त हामीले बच्चैदेखि बनाइरहेको, क्लास 8देखि बनाइरहेको, मिस म्याडमले सिकाइरहेको कुरा हो होइन। ओके, सर त बल्ल आउनुभयो, योभन्दा पहिला मिस म्याडम थियो कि सरै थियो? योभन्दा पहिला सरै हुनुहुन्थ्यो कि मिस म्याडम हुनुहुन्थ्यो? सरै हुनुहुन्थ्यो। ओके, सरै हुनुहुन्थ्यो। ओके, सबैमा सरै हुनुहुन्थ्यो, मिस म्याडम कोही हुनुहुन्थेन? मिस म्याडम भएपछि अलि बढी बुझिन्छ होइन। ओके, ल स्टार्ट गरौँ। नर्मली सरै हुन्छ। मिसले त मलाई त कहिले पढाउनु भएन ला। उषाजी, मिसले कहिले पढाउनु भएन? बर्बादै भएछ त है। Same sir. Okay, घनश्यामजीलाई पनि कहिले पढाउनु भएन मिसले, त्यही भएर घनश्यामजीको पढाइमा इन्ट्रेस्ट अलिक कम लाग्यो कि क्या हो? पहिला पहिला, अहिले त लागिहाल्छ होइन। हामीलाई मिसहरूले पढाउनु भएको छ। त्यही भएर पढ्नमा चाहिँ इन्ट्रेस्ट खासै भएन सुरु सुरुमा होइन। मिसले पढायो भने के पढ्ने होइन, मिसलाई हेरेर बस्ने। Okay, last process account, last process account है। जोक्स पार्ट है, जिस्किरहेको छु फेरि, यो सर त मिसलाई हेर्दै बस्छ भनेर भन्नु होला। Particulars amount, particulars amount. घनश्यामजीले भन्नुहुन्छ हजुर त्यस्तै गर्नुहुन्थ्यो सर। दुःखको कुरा के छ, म पनि कहिले मिससँग पढिनँ होइन, दुःखको कुरा त्यो छ है। सो पढेको भए अब थाहा छैन मलाई होइन, तर पढिनँ सो होइन। ओके, सो यहाँ हेर्नुहोस् है, अब लास्ट प्रोसेस भनेको के हो, ओपनिङ र मेटेरियल भनेको के हो त? सबैजना यता पढ्नतिर अब ध्यान दिनुहोस्। लास्ट प्रोसेस भनेको ओपनिङ भनेको के हो त? जुन फर्स्ट प्रोसेसबाट आएको छ होइन, फर्स्ट प्रोसेसले जति बनाएर पठाएको छ त्यही लास्ट प्रोसेसको लागि फर्स्ट र मेटेरियल त्यही भयो। त्यही भएर हामीले सबसे सुरुमा के गर्छौँ त? To first process ए जा जा जा, यसमा त युनिट हामीले राख्दै राखेन, अमाउन्ट मात्रै राखे। तपाईँहरूको ध्यान कहाँ छ? मिस म्याडमतिर ध्यान गइसक्यो क्या हो यार? हैट, यहाँ युनिट राख्नुपर्छ नि, हिजै हामीले यत्रो युनिट राख्नुपर्छ भनेको ध्यान छैन केटाहरूको, भएन यो। सर आफ्नो ध्यान त कता कता हामीलाई दोष दिनुहुन्छ। कुरो सही हो। ल अब युनिट भयो होइन, Units amount, units amount. Unit किन गर्छौँ? किनकि कति फिनिस प्रोडक्ट हुनु पर्यो त्यो त थाहा हुनु पर्यो नि त हामीलाई। त्यही भएर टु फर्स्ट प्रोसेसबाट कति आएको छ? टु फर्स्ट प्रोसेसबाट कति युनिट आएको छ? यहाँ ट्रान्सफर फ्रम फर्स्ट प्रोसेस यहाँ छ। First process to last process कति? 4000 युनिट ट्रान्सफर भएको छ। कति रुपियाँको भएको छ? 12,400। सो 4000 छ। युनिट भनेको 4000 रेडमा लेखिदिन्छु, 4000। र अमाउन्ट भनेको कति छ? अमाउन्ट भनेको 12,400, 12,400 छ। ठिक छ है। त्यसपछि हाम्रो के छ? त्यसपछि फर्स्ट प्रोसेसबाट आएको छ भने त्यसपछि हामीले यसमा र मेटेरियल जोड्ने, आफ्नो लास्ट प्रोसेसको र मेटेरियल, लेबर जोड्ने, एक्सपेन्सेस जोड्ने, नाना थरीको होइन। सो त्यही त हो नि। सो त्यसपछि डाइरेक्ट मेटेरियल कति जोड्यौँ हामीले लास्ट प्रोसेसमा? 6000 जोड्यौँ। टु डाइरेक्ट मेटेरियल है कति हुन्छ? 6000। त्यसपछि to direct wages, direct wages. Sir D wages भनेको के हो? डाइरेक्ट वेजेस हो, डी वेजेस होइन यो है। डाइरेक्ट वेजेस 4000। त्यसपछि हाम्रो के छ? Factory overhead 400% of material cost to factory overhead. यो कति हो सर? 400% अफ मेटेरियल कस्ट भनेको, मेटेरियल कस्ट भनेको कति छ? 6000, 6000। कति आउँछ? 24,000। 6 4 24 होइन, 24,000 आउनु पर्ने हो। 24,000 हो कि होइन? ओके, अरू केही छ डेबिट साइडमा लेख्नुपर्ने? अरू केही छ डेबिट साइडमा लेख्नुपर्ने? अरू केही छ? एक्सपेन्सेसहरू यति त भएको छ नि होइन? छैन सरहरू। ओके, धेरै राम्रो। त्यसो भए अब के छ? नर्मल लस छ। नर्मल लस भनेको 20% होइन? अब नर्मली हामीले 4000 युनिट आएको छ भनेपछि लास्टमा फिनिस प्रोडक्टमा पनि हामीले 4000 पठाउनु पर्ने, तर नर्मली कति लस भइरहेको छ? नर्मल भने सर बनाउँदै बनाउँदै 20%को लस भइहाल्छ। त्यही भएर नर्मल लस भनेको डेबिटमा आउँछ कि क्रेडिटमा आउँछ? नर्मल लस भनेको डेबिटमा आउँछ कि क्रेडिटमा आउँछ? जुन नर्मल लस 20% छ, 4000को 20% भनेको कति भयो? 4000को यहाँ working note 1, normal loss equal to 20% भनेको ओपनिङ कति छ? या फर्स्ट प्रोसेसबाट कति आएको छ? 4000। सो नर्मल लस कति भइहाल्छ? नर्मल लस भनेको 4000 into 0.2 equal to 800। 800 आयो होइन? घनश्यामजीले भन्नुभयो डेबिट हुन्छ, नर्मल लस डेबिट हुन्छ, यो एकदम सही भन्नुभयो, सही गइराख्नु भएको छ। यहाँ हामीले डेबिट नै यहाँ 800 राख्यो भने क्वान्टिटीमा कति आउँछ? डेबिट नै 800 राख्यो भने क्वान्टिटीमा यतातिर हामीले फिनिस कति बनाउनु पर्ने हुन्छ? 4800 भइहाल्छ, 4000 प्लस 800 भइहाल्छ। डेबिट हुन्छ यो, डेबिट हुन्छ कि क्रेडिट हुन्छ? यहाँ डेबिट साइडमै 800 राख्यो भने यतातिर त फिनिस गुड्सको 4800 टोटल भइहाल्छ। यहाँ त 4800 हुनुपर्ने, त्यसो भए त डेबिट हुन्छ क्रेडिट हुन्छ नि। नर्मली यो त हामीले बनाइरहेको, यो बनाउँदा बनाउँदा लस भएको भनेपछि त्यो त यो 4000बाट घट्नु पर्यो, हो कि होइन? 4000बाट त्यो लस त घट्नु पर्यो नि त। घटाउनको लागि हामीले के गर्छौँ? क्रेडिट साइडमा राख्छौँ, हो कि होइन? हामीले त्यसको के गर्छौँ? घटाइदिन्छौँ, पहिल्यै घटाइदिन्छौँ कि यति त हामीलाई थाहा छ नर्मल लस हुन्छ हुन्छ भनेर, हो कि है?
त्यति त हामीले एक्सपेक्टै गरेको छैन भनेर। ओके, सो त्यही भएर क्रेडिट हुन्छ। कुरा बुझ्नुभयो? हामीले त बाई नर्मल लस है 800। किन बुझ्नुभयो? यस, अब 4000 माइनस 800 गऱ्यो भने कति आउनु पर्ने हो? 3200 युनिट्स आउनु पर्ने हो। कुरा बुझ्नुभयो? त्यसपछि यहाँ के छ? Transfer from last process to finish. यहाँ अब के भनेको छ? Transfer from last process to finish stock कति? 32,000, ए सरी, 3240 पठाएको छ अरे है, 3240 पठाएको छ। अब नर्मल लसको के हामीलाई थाहा छ? 800 छ भनेपछि टोटल अमाउन्ट कति भइहाल्छ? 8000। किन 8000 टोटल अमाउन्ट भइहाल्छ? किनकि यो 800 into 10, scrap value 10 rupees छ नि त, 800 इन्टु 10 है, at the rate 10 rupees. So त्यही भएर 8000 भइहाल्छ है। र त्यसपछि यसले के भनेको छ? Transfer from last process to finish stock कति? 3240 है, 3240 बाई फिनिस स्टक है। कति पठाउँछ अरे फिनिस स्टकमा? 3240 है। अब यहाँ हिसाब मिल्यो त? 3240 अमाउन्ट यो क्वेसन मार्क दिएको छ, केही पनि हामीलाई दिएको छैन, त्यो निकाल्नु पर्ने छ। अमाउन्ट यो क्वान्टिटी मिल्यो, हेर्नुहोस् त, क्वान्टिटी मिल्यो। यता 4000 छ, यता कति भयो? 4040 भयो। क्वान्टिटी मिलेको छैन होइन। एक्चुअलमा हामीले कति एक्सपेक्ट गरेको थियौँ? 3200 फिनिस प्रडक्ट हुन्छ भन्ने एक्सपेक्ट गरेको थियौँ। यो 4000 भएको थियो, नर्मल लस 800 भयो भने 3200 फिनिस प्रडक्ट हुन्छ भन्ने एक्सपेक्ट गरेको थियौँ। तर 3200 भन्दा बढी भइदियो। कति बढी भइदियो त? कति बढी भयो? 3200 भन्दा 40 युनिट बढी भइदियो। त्यही भएर एबनर्मल गेन, यस हो कि होइन? एबनर्मल गेन है। Working note to abnormal gain. Abnormal gain भनेको फर्स्ट प्रोसेस युनिट माइनस या नर्मल लस हैन, या यसरी गरौँ, finished goods plus normal loss minus first process unit है। कति भयो? 3240 प्लस 800 माइनस 4000। सो यो 40 युनिट भनेको एबनर्मल गेन हो। एबनर्मल गेन अब कतातिर रेकर्ड गर्छौँ हामीले? एबनर्मल गेन छ, यो इक्वल टोटल गर्नु छ। टोटल युनिट तपाईँको कति भयो? 3240 हो कि होइन? टोटल युनिट, ए सरी 3240 होइन, 4040 होइन। सो टोटल युनिट भनेको यता 4040 छ भनेपछि 4040, यतातिर पनि टोटल 4040 हुन्छ, 4040 युनिट है। अब त्यसपछि हाम्रो एबनर्मल गेन कता हुन्छ त? डेबिट साइडमा हुनु पर्यो, किनकि यतातिर ब्यालेन्सिङ छ र हुन्छ पनि यतै साइड। एबनर्मल गेन सिम्पली है, हामीलाई के गर्नु छ? 40 युनिट भनेको हाम्रो एक्स्ट्रा बनाइरहेको छ। ओके, 40 युनिट हाम्रो एक्स्ट्रा बनाइरहेको छ, त्यही भएर यो एबनर्मल गेन हो। सर त्यसो भए त एमाउन्टहरू क्यालकुलेटै भएको छैन अहिलेसम्म। हो, एमाउन्ट त क्यालकुलेट भएको छैन, अब कसरी गर्ने है? बाँकी कुरा त सबै क्यालकुलेट भयो होइन। एबनर्मल गेनको अमाउन्ट कति हुन्छ यो पनि थाहा छैन सर होइन, यसको कति हुन्छ कति हुन्छ, अब कसरी हिसाब गर्ने होइन, यसको अमाउन्टै भनेको छैन। सही कुरा हो, अमाउन्ट भनेको छैन। सो त्यही भएर हामीले के गर्छौँ त, हामीले एउटा बिजनेसमा यहाँ हेर्नुहोस् है, सबैजना यतातिर ध्यान दिनुहोस्, एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ। यही कन्सेप्टले तपाईँको पुरै प्रोसेस युनिट बन्छ है, प्रोसेस कस्टिङ बन्छ। हामीले कुनै पनि बिजनेस गर्दाखेरि है, हामीले कुनै पनि बिजनेस गर्दाखेरि कस्ट पर युनिट हाम्रो कति आउँछ भन्दाखेरि होइन, कसैले हामीलाई सोध्छ कस्ट पर युनिट तपाईँको कति छ, त्यो सोद्धाखेरि होइन कसैले हामीले के जवाब दिनुपर्छ त, हाम्रो नर्मली चाहिँ यति हामीले किन्छौँ होइन, यति किनेर मानौ हामीले नर्मली 4000 किन्छौँ र 4000 किनेर होइन, त्यो 4000 बन्नुपर्ने, तर बनाउँदा बनाउँदा 800को मेटेरियल चाहिँ वेस्ट भइहाल्छ है। 800को मेटेरियल वेस्ट भइहाल्छ। त्यही भएर हाम्रो फिनिस गुड्स बन्ने भनेको 3200 हो है। अब 3200 बन्छ। अब पर युनिट कस्ट तपाईँले सोध्नुहुन्छ भने जुन युनिट बन्दै बन्दैन त्यसको हिसाब हामीले के गर्ने? त्यही भएर हामीले हिसाब भनेको 3200 युनिटको गर्छौँ। अब जति टोटल कस्ट हाम्रो लागेको हुन्छ नि, त्यो डिभाइडेड बाई 3200 युनिट गर्छौँ, जति हाम्रो नर्मली बनिरहेको हुन्छ होइन। सो त्यही भएर वेस्टेजको हिसाब हामीले गर्दैनौँ, त्यो घटाइदिन्छौँ। Okay, so per unit cost भनेको हाम्रो के हो त? नर्मल लस घटाएर आउने कस्ट। ओके है। र त्यसपछि हाम्रो 800 युनिट मानौँ नर्मल लस भएको छ, तर टोटल कस्टमा हामीले त्यो 800 जुन बेचेर जस्तै नर्मल लस वेस्टेजमा गएको छ, तर त्यो सामान पनि बजारमा गयो भने केही न केही अमाउन्टमा बिकिहाल्छ होइन। सो त्यही भएर त्यो बिकेर जुन पैसा आउँछ नि, त्यो पनि हामीले टोटल कस्टबाट घटाइदिन्छौँ। किन? किनकि यो त हाम्रो प्रफिट भएको हो नि त। सो टोटल कस्टबाट यति कस्ट त घटाउनु पर्यो, किनकि जुन पैसा हामीलाई आइसकेको छ त्यो कस्ट बेचे, त्यो वेस्टेज बेचेर है। त्यही भएर त्यो पर युनिट कस्ट भनेको एक्चुअलमा हामीले कसरी निकाल्छौँ त? जुन हामीले नर्मल लस गरेको छौँ त्यो घटाएर एक्चुअल युनिटको फिनिस गुड्सको होइन, त्यो जति हुनुपर्ने नर्मली जति प्रड्युस हुनुपर्ने। र टोटल कस्ट भनेको के लिन्छौँ त? Total cost minus scrap value है। स्क्रैप भ्यालु भनेको जति मार्केटमा बिकिसकेको छ त्यो घटाएर टोटल कस्ट लिन्छौँ है। त्यही भएर तपाईँको चाहिँ नर्मल कस्ट पर युनिट कति आउँछ त? नर्मल कस्ट पर युनिट भनेको कति आउँछ तपाईँको? नर्मल कस्ट पर युनिट कति आउँछ? कम अन एभ्रीबडी, यहाँ normal cost per unit भनेको कति आउँछ? Total cost minus scrap value divided by first process unit minus normal loss. Okay, हामीले हिसाबै यतिको गर्छौँ। योभन्दा बढी आयो भने त्यो फाइदा भयो, योभन्दा कम आयो भने त्यो घाटा भयो, नर्मल कुरा भयो। ओके, सो टोटल कस्ट हाम्रो कति छ? टोटल कस्ट के हामीले निकाल्न सक्छौँ? टोटल कस्ट यो 12,400 भयो, 6,000 भयो, 4,000 भयो, 24,000 भयो है। टोटल कस्ट कति भयो जोड्नुहोस् त। टोटल कस्ट भनेको 12,400, 6,000, 4,000, 24,000। कति भयो टोटल कस्ट? म यता लेखि नै दिन्छु टोटल कस्टको 12,400 प्लस 6,000 प्लस 4,000 प्लस 24,000 minus scrap value कति छ? 8,000 डिभाइडेड बाई फर्स्ट प्रोसेसबाट कति आएको छ? 4,000 माइनस नर्मल लस कति भएको छ? 800। सो कति आयो टोटल? कति आयो टोटल? ल, तपाईँहरूले नगरेसम्म म पनि यतिकै बस्छु, हिसाब गर्नुहोस् आफै। अब सब मैले गर्ने, क्यालकुलेसन पनि मैले गर्ने, तपाईँहरूले चाहिँ के गर्ने? अब बनाउनुहोस् आफै हिसाब। अब जबसम्म सबैको एन्सर आउँदैन नि तबसम्म यो अगाडि बढ्दैन। सबैको जतिजना स्टुडेन्ट छ सबैको आउँदैन, एक दुईजनाको आएर हुँदैन। सबैको जतिको जति छ नि सबैको जबसम्म एन्सर आउँदैन तबसम्म क्लास यतिकै रहन्छ। ल, एउटै कुरा घरिघरि सम्झाउनु पर्छ यार, चिसो छ, मलाई पनि चिसो लागिरहेछ, यतिकै बसौँ अब। होइन, एकजनाको एन्सर आएर हुँदैन, सबैको आउनु पर्यो।
म जिस्केको होइन, अगाडि बढ्दै बढ्दैन यो। सबैको आउनु पर्यो, जतिजना हुनुहुन्छ सबैको आउनु पर्यो, अगाडि बढ्दै बढ्दैन यसरी। दुई तिनजनाको पनि आएर हुँदैन, सबैको आउनुपर्छ। योगेन्द्रजी के हो तपाईँ यतिकै बस्ने हो? प्रज्ञाजीको पनि आएको छैन, सबैको के? केसाजीको छैन, प्रज्ञाजीको छैन, योगेन्द्रजीको छैन, रामुजीको छैन, उषाजीको छैन। योगेन्द्रजीको छैन। क्यालकुलेटर लिएर बस्न भनेको होइन, यहाँ जसरी गरिरहेको छ हिसाब चाँडो चाँडो गर्ने, चाँडो चाँडो हुन्छ, तपाईँहरूलाई फाइदा हुन्छ भनेर भन्दैछु। अब हिसाब पनि मलाई गर्न लगाउनु, क्यालकुलेसन पनि तपाईँहरूले नगरे भने के काम लाग्यो त क्यालकुलेसन त, होइन? ओके, कति हुन्छ टोटल भनेको? 46,400। माथि 46,400 हो। यस, माथि 46,400 कि के हो? यसको 46,400 माइनस 8,000 डिभाइडेड बाई 3200 कति भयो टोटल कस्ट? कति भयो per unit cost? Per unit cost भनेको 12, ए 48,000, ओके 12, ठिक छ। पर युनिट कस्ट भनेको 12 रुपिस भयो, ठिक छ। आरएस 12 पर युनिट है, पर युनिट कस्ट भयो। अब यहाँ ध्यान दिएर हेर्नुहोस् है, यो 12 रुपिसको धेरै महत्त्व छ। जुनसुकै क्वेसनमा यो पर युनिट टोटल कस्टको धेरै महत्त्व हुन्छ है। हामीले निकाल्ने भनेको यही हो है। र यसैले जति पनि हिसाब आएको छ नि, जति पनि त्यो हामीले क्यालकुलेट गर्न सकेको छैनौँ, यो वाला अमाउन्ट थाहा छैन, यो वाला अमाउन्ट थाहा छैन, युनिट त थाहा छ नि त। सो जति टोटल कस्ट पर युनिट छ होइन, सो जति युनिट आएको छ त्यसले मल्टिप्लाई गरिदिन्छ है। यस है। अब यहाँ हेर्नुहोस्, 40 युनिट यता एबनर्मल गेन आएको छ है, र यतातिर भनेको फिनिस स्टक भनेको कति छ त यो थाहा छैन। भनेपछि हाम्रो पर युनिट कस्ट भनेको कति छ? 12 rupees per unit cost छ है। 12 rupees per unit cost छ भनेपछि हामीले के हिसाब गर्दैछौँ त? कस्टिङको हिसाब गर्दैछौँ है, प्रोसेस कस्टिङ गर्दैछौँ। भनेपछि यसमा हामीले प्रफिटहरू केही पनि एड गर्दैनौँ, जति हामीलाई कस्ट परेको छ त्यो हामीले एड गर्छौँ। ओके, यसमा प्रफिट एड गर्दैनौँ या यताउता एड गर्दैनौँ है। त्यही भएर पर युनिट कस्ट भनेको कति हुन्छ त? पर युनिट कस्ट भनेको हाम्रो 12 रुपिस छ। त्यही भएर एबनर्मल कस्टबाट होइन, ए सरी, एबनर्मल गेनमा हामीलाई कति फाइदा भएको छ, कस्टिङवाला फाइदा कति भएको छ? सर 40 युनिट एक्स्ट्रा बनेको छ भनेपछि 40 इन्टु पर युनिट कस्ट भनेको कति छ? 12 रुपियाँ छ। सो त्यति हामीलाई एबनर्मल गेन हुन्छ है। 40 युनिट हामीले एक्स्ट्रामा बनायो, यो नबनेको भए कति घाटा हुन्थ्यो त भन्नाले कति आउँथेन त? 12 रुपियाँ आउँथेन। सो एक युनिट एक्स्ट्रा बन्यो भने 12 रुपियाँको सेभिङ भयो, 2 युनिट एक्स्ट्रा भयो भने 24 रुपियाँको सेभिङ भयो, 40 युनिट एक्स्ट्रा भएको छ भने 40 युनिट 12 रुपियाँको सेभिङ भयो, हो कि होइन? सो 40 युनिट 12 गर्नुहोस्, कति हुन्छ यहाँ एबनर्मल गेनमा कसरी आयो थाहा छ? 40 इन्टु 12 480, 480 आयो है, 480 आयो। र त्यसै गरी फिनिस गुड्समा पनि 3240, 3240 इन्टु 12 कति आउँछ? 3240 इन्टु 12 कति आउँछ? 38880, 38880, 38880। यो ठिक छ? ओके, अब टोटल मिलाउनुहोस् त के सही आउँछ? टोटल मिल्छ कि मिल्दैन? टोटल मिल्छ कि मिल्दैन? टोटल कति? 46880, 46880, 46880। यो ठिक छ है?
त्यही भएर पर युनिट कस्ट मिल्यो। ओके है। सो कुरा बुझ्नुभयो, पर युनिट कस्ट भनेको कति महत्त्वपूर्ण हुन्छ, जुन हामीलाई फिल इन the blanks गर्नु छ त्यो पर युनिट कस्ट हामीले निकाल्नु पर्ने हुन्छ। तर पर युनिट कस्ट भनेको बाँकी सबै टोटल कस्ट र स्क्रैप भ्यालु, तपाईँको नर्मल लसवाला स्क्रैप भ्यालु चाहिँ तपाईँले घटाउनु पर्ने हुन्छ। ओके, एबनर्मल लसवाला हामीले घटाउँदैनौँ यो क्यालकुलेसनहरू गर्दाखेरि। ओके, एबनर्मल गेन छ भने डेबिट साइडमा हाल्ने, किन एबनर्मल गेन छ भने डेबिट साइडमा हाल्ने, किनकि त्यो हामीले एक्सपेक्ट गरेको थिएन त्यति युनिट्स है, त्यही भएर त्यो आएको हो। ओके, त्यही भएर आएको हो, त्यही भएर हिसाब हामीले मिलाउनु पर्ने हुन्छ है। एक्सपेक्ट गरेको थिएन तर त्यति एक्स्ट्रा बनेको छ, त्यही भएर त्यो एबनर्मल टाइपको गेन छ है। ओके, र एबनर्मल लस पनि आयो भने त्यो यदि क्रेडिट साइडमा हाल्ने, यदि एबनर्मल लस आएको छ भने त्यो पनि हामीले घटाउनु पर्यो होइन। सो त्यही भएर त्यो घटिसकेपछि बल्ल फिनिस गुड्स आउँछ, त्यही भएर हामीले एबनर्मल लस छ भने क्रेडिट साइडमा हाल्छौँ, एबनर्मल गेन छ भने डेबिट साइडमा हाल्छौँ। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले के कुरा बुझ्नुभयो? यति हो कुरा भनेको एकाउन्ट बनाउनको लागि। यस, ओके, धेरै राम्रो। अब के बनाउनु छ? यो भइसक्यो, यो लास्ट प्रोसेस एकाउन्ट हाम्रो भइसक्यो। अब नर्मल लस एकाउन्ट बनाउनु छ है, नर्मल लस एकाउन्ट बनाउनु छ अब। सो नर्मल लस एकाउन्ट बनाउन थालौँ अब बी नम्बरमा। Normal loss account, normal loss account, normal loss account, ओ normal loss account. Normal loss अकाउन्टको त धेरै बक्सा हुँदैन, सानै हुन्छ हैन। युनिट यसमा पनि गर्छौँ कि गर्दैनौँ? गर्छौँ सर, किन नगर्ने हो? प्रोसेस कस्टिङ अनि युनिट गरिदिनुहोस्, अनि पो क्ल्यारिटी हुन्छ नि। एकदम सही भन्नुभयो, क्ल्यारिटी चाहिएको छ नि, युनिट त गर्नुपर्छ सर। हामीलाई क्ल्यारिटी चाहिएको छ, तपाईँको लागि थोरै छ भनेको क्ल्यारिटी। जसले यो चेक गरेर तपाईँलाई मार्क्स दिन्छ त्यसको लागि पो क्ल्यारिटी भनेको नि। हिसाबमा बनाएको अकाउन्टमा पैसा फालाफाल, आफ्नो एकाउन्टमा जिरो ब्यालेन्स है। घनश्यामजी सही कुरो हो हैन? घनश्यामजीले भन्नुहुन्छ सर हिसाब गर्दाखेरि टन्नै पैसा क्यालकुलेसन गरिन्छ, आफ्नो खल्तीमा सुक्को छैन। कुरो चाहिँ धनी जस्तो गरिन्छ हैन, ए यति पैसा त्यति पैसा, खल्तीमा चाहिँ सुक्को छैन कुरो गर्नलाई। डेबिट क्रेडिट, यो त चिन्ताजनक विषय हो हैन? चिन्ताजनक विषय हो, मनन गर्नुहोस् यसमा। युनिट अमाउन्ट है। अब यहाँ हेर्नुहोस्, यो नर्मल लस अकाउन्टमा अब के कसरी गर्छौँ त? नर्मल लस अकाउन्टमा हामीले यहाँ हेर्छौँ है। पहिला लास्ट प्रोसेस अकाउन्टमा हामीले के गरेको हो? लास्ट प्रोसेस अकाउन्टमा कुनै पनि नर्मल लस छ? हो सर छ। कतातिर छ नर्मल लस? मैले देखिनँ सर। क्रेडिट साइडमा छ बाई नर्मल लस है, 8000 छ सर, 800 युनिट छ, सही कुरा हो। क्रेडिट साइडमा छ भने हामीले जर्नल इन्ट्री के गर्छौँ त? जर्नल इन्ट्री के गर्छौँ प्रोसेस एकाउन्टमा? Normal loss account to units होइन, त्यो गरिहाल्छौँ जे लस हुन्छ। सो यतातिर क्रेडिट साइडमा छ भनेपछि होइन, धेरै डिटेलमा म जाँदिनँ, तर एकदम जे भन्छु त्यो स्वाट्टै भन्छु, ठ्याक्क क्याच गर्नुपर्छ। ओके है, त्यसै गरी कन्ट्र्याक्ट कस्टिङमा पनि गरेको है। सो यहाँ normal loss account होइन टु कति नर्मल लस अकाउन्ट छ त? 8000 छ। यहाँ नर्मल लस अकाउन्ट छ भनेपछि यहाँ हेर्नुहोस् है, यसको जर्नल इन्ट्री हामीले के बनाउँछौँ? Normal loss account to last process है अकाउन्ट। कति अमाउन्ट हो? 8000को नर्मल लस भयो, लास्ट प्रोसेसमा 8000को भयो है। यहाँ हेर्नुहोस्, त्यही भएर यसको जर्नल इन्ट्री यता पोस्ट गर्दाखेरि के भएको छ त? लास्ट प्रोसेस एकाउन्ट भनेको क्रेडिट भएको छ है, र त्यही भएर बाई नर्मल लस अकाउन्ट छ लास्ट प्रोसेस एकाउन्टमा। ओके, यहाँ हेर्नुहोस्, लास्ट प्रोसेस एकाउन्टमा त्यही भएर बाई नर्मल अकाउन्ट छ, त्यही भएर यतातिर बाई नर्मल अकाउन्ट आएको छ है 8000। किन? किनकि यो डेबिट छ है, ओके, यो क्रेडिट छ। ओके, यहाँ हेर्नुहोस् है, टु के अरे, ओहो, यो नर्मल लस अकाउन्ट मैले के भन्न खोजेको एकछिन है, यहाँ लास्ट प्रोसेस एकाउन्टमा हामीले बनायो भने के गर्नुपर्छ? बाई नर्मल लस एकाउन्ट होइन, 8,000। त्यही भएर यहाँ बाई साइडमा छ। र त्यसपछि हामीले यदि नर्मल लस एकाउन्ट बनायो भने यो लास्ट प्रोसेस एकाउन्ट भनेको कतातिर जानुपर्छ? टूमा जानुपर्छ कि बाईमा जानुपर्छ? यो अलरेडी टूमा छ, अलरेडी टूमा छ। त्यही भएर नर्मल लस एकाउन्ट बनाउँदाखेरि टु लास्ट प्रोसेस एकाउन्ट हामीले बनाउ। जर्नल इन्ट्री पोस्ट गर्न आउँछ कि आउँदैन? त्यो त 11 12मा गराइन्थ्यो नि त, त्यसको पनि डिटेलमा अलि गऱ्यो भने अलि मजा आउँदैन होइन? पोस्ट गर्न त आउँछ सबैलाई जर्नल इन्ट्री। यहाँ हेर्नुहोस्, लास्ट प्रोसेस एकाउन्ट गऱ्यो भने बाई नर्मल लस एकाउन्ट गर्नुपर्छ होइन? यहाँ बाई नर्मल लस एकाउन्ट, त्यही नर्मल लस एकाउन्ट हामीले बनायो भने यो लास्ट प्रोसेस एकाउन्ट भनेको कहाँ जान्छ त? यता टूतिर जान्छ है। सो हो कि होइन? जान्छ कि जाँदैन? टु लास्ट प्रोसेस एकाउन्ट कति छ सर? 800 युनिट छ। धेरै राम्रो, 800 युनिट छ भने 800 युनिट। अमाउन्ट कति छ सर? 8,000 युनिट छ, ए 8,000 रुपियाँ छ। धेरै राम्रो होइन? कुरा बुझ्नुभयो सबैजनाले किन यस्तो गरेको है? अब यहाँ हेर्नुहोस् है, नर्मल लस एकाउन्टमा हामीले के पनि बनाउनु पर्ने हुन्छ, एबनर्मल गेन कति भएको छ भनेर होइन? एबनर्मल गेन भन्नाले त्यो नर्मल लसबाटै भएको हो होइन? ओके, त्यही भएर एबनर्मल गेन पनि बनाउनु पर्ने हुन्छ। 800 खास हुनुपर्ने तर भएको छ 800, भएको छैन। कति भएको छ त सर? 40 युनिट चाहिँ त्यो हाम्रो बन्यो, त्यो लस भएन होइन? 40 युनिट चाहिँ एक्स्ट्रा बनेको छ। सो त्यही भएर त्यो चाहिँ हामीले नर्मल लस एकाउन्टमा त एक्स्ट्रा बेनिफिट हो नि त, त्यही भएर 800बाट केही घटाउनु पर्छ। त्यही भएर त्यो घटाउनको लागि म लजिक बुझाइरहेको छु है, तपाईँलाई याद होस् भनेर यसरी त्यही भएर बुझाइरहेको छु, नत्र यो गर्नु छ त्यो गर्नु छ भनेर त्यो गरिहाल्नुहुन्थ्यो होइन? त्यो किन गरेको? किनकि 800 भन्दा अलि एक्स्ट्रा युनिट बनेको छ, त्यही भएर यतातिर नर्मल लस पुरै भएन होइन? नर्मल लस पुरै भएन, त्यही भएर एबनर्मल गेन भयो, यसमा एबनर्मल गेन भयो है। ओके, यति हुनुपर्ने तर भएन। अब कति सर एबनर्मल गेनको हिसाब कति राख्छन्? जतिको स्क्रैप भ्यालु छ नि एट the rate 10 rupees, त्यतिको हिसाब राख्छौँ। स्क्रैप भ्यालु जति छ, नर्मल लस को भ्यालु जति हुनुपर्ने मार्केटमा त्यतिको छ। हाम्रो गेन एक्चुअलमा कति भएको छ? हामीले सोचिरहेको थियौँ हाम्रो नर्मल लस भनेको 800 हुन्छ होइन, र त्यो हामीले 10 रुपियाँमा बेच्छौँ, तर नर्मल लस 800 हुँदै भएन होइन? कति भयो त? 40 युनिट कम भयो। त्यही भएर यो 40 युनिट यता राख्छौँ है। 40 units into 4,000 into 10 भनेको 4,000। यसको स्क्रैप भ्यालु यदि लस भएको भए कति हुन्थ्यो त? स्क्रैप भ्यालु 4,000 हुन्थ्यो। ओके, र बाँकी कुरा भनेको हामीले ब्याङ्क एकाउन्टमा जति लस कति भएको छ, लस कति भएको छ? 800 हुनुपर्ने तर 40 युनिट हाम्रो बच्यो, लस भएन भनेपछि एक्चुअलमा लस कति भयो? एक्चुअलमा लस कति भयो? 460 युनिट भयो, हो कि होइन? 800 हुनुपर्ने तर 40 युनिट बच्यो भनेपछि 460 युनिट भनेको हाम्रो एक्चुअलमा लस भएको छ, हो। सो हामीले कति बेच्न पाउँछ मार्केटमा? त्यो जुन लस भएको छ 760 युनिट, त्यो हामीले के गर्छौँ? मार्केटमा गएर बेच्छौँ, हो कि होइन? वेस्टेज प्रडक्ट 10 रुपियाँमा गएर बेच्छौँ, यस हो। ए नालायकहरू बोल्नुहोस् न भाइ, सब नालायक छन्, बोल्दै बोल्दैन। हाम्रो एउटा टिचर हुनुहुन्थ्यो प्रवीण शर्मा होइन, नालायको हिन्दीमा भन्नुहुन्थ्यो, एकदम फनी टिचर हुनुहुन्थ्यो र एकदम दामी टिचर हुनुहुन्थ्यो होइन, नालायको नालायको गरेर गर्नुहुन्थ्यो है। मलाई एकदम मन पर्थ्यो उहाँ चाहिँ। 760 यति गाली गर्नुहुन्थ्यो फेरि, 7600 at the rate 10 rupees बेच्छ नि त। कुरा बुझ्नुभयो किन आयो यो 760 किन आयो र 7600 किन आयो? किनकि 760 युनिट हाम्रो एक्चुअलमा लस हुन्छ, 40 युनिट त बचेको छ लस हुनभन्दा, त्यही भएर 760 युनिट हाम्रो एक्चुअलमा लस भयो र त्यो मार्केटमा गएर बेच्यो भने नर्मल लसबाट कति आउँछ त? 7600 आउँछ। कुरा बुझ्नुभयो सबैजनाले यो किन आएको हो भनेर? सबैजनाले के कुरा बुझ्नुभयो? ओके है। सो यहाँ 800 युनिट भयो, यहाँ 8000 युनिट भयो, 800 युनिट भयो। ओके, अब त्यसपछि के बनाउन भनेको छ?
एबनर्मल गेन एकाउन्ट बनाउनु भनेको छ। सिम्पल छ यो पनि, होइन? एबनर्मल गेन एकाउन्ट सर यो हामीले आफै बनाउँछ, आफै बनाउनुहुन्छ। सर यो 4000 यो कसरी भयो भन्नुभयो? यो 4000 कसरी भयो भन्नुभयो उषाजी? यस। अब यहाँ हेर्नुहोस् है, यदि हाम्रो यो हामीले एक्सपेक्ट गरेको थियौँ 800 लस हुन्छ, होइन? एउटा सपना हेऱ्यौँ, होइन? एउटा सपना देख्यौँ कि 800 युनिट हाम्रो लस हुन्छ, होइन? 800 युनिट हाम्रो लस हुन्छ, होइन? 800 युनिट लस हुनैछ, एउटा सपना देख्यौँ हामीले, जहिले पनि हुन्छ, यो पालि पनि हुन्छ। र यो 800 युनिट हामीले बोक्छौँ, होइन? एउटा भरियालाई दिन्छौँ र यो बोक्न लगाउँछौँ, जान्छौँ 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 जान्छौँ, मार्केटमा जान्छौँ। मार्केटमा यो 800 युनिट कतिमा बेच्छौँ? सेल गर्छौँ। कतिमा बेच्छौँ? एट the rate कतिमा बेच्छौँ? कतिमा? एउटा युनिट कतिमा? 10 रुपिसमा बेच्छौँ, हो कि होइन? किनकि स्क्रैप भ्यालु रामजीले भन्नुभयो 400 हुन्छ, ए 4000 हुन्छ, सरी सरी सरी, यो 4000 हुन्छ, यो 4000 हुन्छ, 400 होइन 4000 हो यो है, ए 4000 होइन 400 हो यो है। सो यहाँ हेर्नुहोस् 400 हो यो, 40 इन्टु 10 है। सो यहाँ हेर्नुहोस् मार्केटमा जान्छौँ, सेल कतिमा हामी, होइन? सेल कतिमा गर्छौँ? 10 रुपिसमा गर्छौँ। सो टोटल कति हुन्छ त? 800 युनिट बेच्छौँ, 10 रुपियाँमा बेच्छौँ। सो हाम्रो 8000 त पाकेकै हो भनेर भन्छौँ, होइन? स्क्रैप भ्यालु बेच्छौँ, 8000 त पाकेकै हो। अब तपाईँले युनिट बनाउनु भयो, 800 युनिट लसै भएन। तपाईँले यसो लस कति छ हेर्दाखेरि चाहिँ 760 युनिट मात्र लस थियो, होइन? किनकि तपाईँको फिनिस प्रोडक्ट बढी भइसक्यो थियो, 3200 युनिट हुनुपर्ने तर 3240 युनिट भइसक्यो फिनिस प्रोडक्ट। त्यही भएर तपाईँको अब नर्मल लस त घट्यो नि त, होइन? एबनर्मल गेनमा कन्भर्ट भयो त्यो। त्यही भएर तपाईँको सपना कतिको टुट्यो त? कतिको सपना टुट्यो? जुन 40 युनिट पनि 800 युनिट बेच्छु भनेर बसेको मान्छे अब 760 युनिट मात्र बच्यो। सो 40 युनिटको सपना टुट्यो। कति सपना टुट्यो त? 40 युनिट इन्टु 10 रुपिस। कतिमा बेच्नुपर्ने थियो? 10 रुपियाँमा बेच्नुहुन्थ्यो तपाईँले। अब 40 युनिट हुँदै भएन, त्यो गेन भइसक्यो, होइन? त्यो फिनिस प्रोडक्टमा कन्भर्ट भइसक्यो। त्यही भएर यतिको सपना टुट्यो यो 400को। कुरा बुझ्नुभयो? त्यही टुटेको सपना भनेको एबनर्मल गेन हो है। ओके है। र बाँकीको यो ब्यालेन्सिङ फिगर। सर कस्तो कस्तो इक्जाम्पल दिनुहुन्छ, कुरो त सही हो, जसरी बुझिन्छ त्यो इक्जाम्पल दिने हामीले, होइन? बुझाउने काम हो हाम्रो, होइन? सकेसम्म राम्ररी बुझाउने हो। सपना टुटा तो यो गीत सुन्नु भएको छ नि, होइन? अब त्यसपछि नर्मल गेनको अकाउन्ट पनि बनाउन भनेको छ, होइन? एबनर्मल गेन एकाउन्ट बनाउन भनेको छ। सर एबनर्मल गेन एकाउन्ट हामीले बनाउँछौँ, होइन? तपाईँसँग हुँदैन, होइन सर हामीले नै बनाउँछौँ। र प्रवीण सरले यस्तै गर्नुहुन्थ्यो कि जबरजस्ती हामीलाई गर्न लगाउनुहुन्थ्यो। नहीं बेटा तुमसे नहीं होगा, नहीं नहीं सर हामी बनाएंगे भन्नु। ए हो यस 4000 त्यो मिस्टेक थियो, क्यालकुलेसन मिस्टेक थियो। ओके ल, अब यो नर्मल गेन एकाउन्ट भनेको तपाईँहरूले बनाउनु पर्यो, होइन? म सुरु सुरुमा कुनै पनि क्वेसनलाई धेरै टाइम दिन्छु एकदमै है, तर यही क्वेसन घरिघरि त्यो गर्दिनँ, होइन? एउटै क्वेसन हिन्दीमा हामी भन्दै सर हम भन्छ, यस हामी भन्छ, हो सही कुरा हो। पार्टिकुलर्स युनिट अमाउन्ट अब भोलिदेखि अलिक फास्ट हुन्छ है यो क्लास। अब आज फर्स्ट थियो, सो त्यही भएर तपाईँहरूलाई बिस्तारै बिस्तारै लग्यो, होइन? तर भोलिदेखि चाहिँ अलिक फास्ट हुन्छ। ओके, सो यहाँ हेर्नुहोस्, यहाँ हामीले नर्मल लस एकाउन्टमा बनाएको छ abnormal gain by abnormal gain भनेर छ, होइन? कति युनिट छ? 40 युनिट छ र 400 छ। सो त्यही भएर एबनर्मल गेन एकाउन्टमा पनि, होइन, एबनर्मल गेन एकाउन्टमा पनि के भइहाल्छ त? अघिको लजिक जस्तै टु नर्मल लस भइहाल्छ, टु नर्मल लस एकाउन्ट, होइन? टु नर्मल लस कति भइहाल्छ? 400 युनिट भइहाल्छ र 4000 युनिट भइहाल्छ। 400 युनिट र यता 4000 अमाउन्ट भइहाल्छ। यही अमाउन्ट यतातिर आएको हो। ओके, कहाँबाट आएको हो सर? यो म to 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 कुरा बुझ्नुभयो? टु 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 सर बुझिएन। टु टु टु, यस, यो अमाउन्ट आएको है। त्यो टु टु हटाइदिउँ क्या सर? यो टु टु हटाइदिनुहोस् कि ठिक छ, रहन दिउँ? टु टु हटाइदिउँ कि रहन दिउँ? यो dot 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 sir 4 देखियो, ठिक छ, हटाइदिउँ होइन? त्यो त्यहाँबाट, ओहो, ठिक छ, त्यो त्यहाँबाट आएको है, बुझ्नु होला। त्यसपछि के हुन्छ? त्यसपछि के हुन्छ? एक्चुअलमा हाम्रो एबनर्मल लसमा यो हेर्दाखेरि यहाँ हेर्नुहोस् है, एबनर्मल गेनमा कति छ? 480, 480 छ होइन? हामीले यसमा 400को, फेरि यहाँ 4000 भयो, तपाईँहरूले हेर्नु न, ठिक छ। अब चार, अब ठिक छ। सो यहाँ हेर्नुहोस्, 480 छ एमाउन्ट भनेको एबनर्मल गेनमा होइन, 480 छ, तर हामीले कतिको हिसाब गरेको छौँ? 400को हिसाब मात्रै गरेको छौँ। त्यही भएर यो के हुन्छ त? 80 रुपियाँको अझ हिसाब बाँकी हुन्छ। किन 80 रुपियाँको हिसाब बाँकी हुन्छ? किनकि हामीले यहाँ हेर्नुहोस् त, प्रोसेस एकाउन्टमा 480को छ, टु एबनर्मल गेन छ होइन? टु एबनर्मल गेन भनेको process account last process to, यहाँ last process account debit, last process account debit to के हुन्छ? एबनर्मल गेन हुन्छ। सो त्यही भएर यहाँ टु छ भनेपछि बाई प्रोसेस एकाउन्ट हुनु पर्यो होइन? एबनर्मल गेन एकाउन्टमा त बाई प्रोसेस हुनु पर्यो। कति हुनु पर्यो? 480 हुनु पर्यो होइन? जर्नल इन्ट्रीको पोस्टिङ मात्रै गरेको हो। Okay, so by last process account process कति छ सर? सर यो भनेको 40 युनिट छ र अमाउन्ट भनेको त सर 480 युनिट छ। हो, सही कुरा हो होइन? सो त्यही भएर बाँकी के भइहाल्छ त? टु ब्यालेन्सिङ फिगर भइहाल्छ। कुरा बुझ्नु? ओहो, ब्यालेन्सिङ फिगर र यो प्रफिटमा गइहाल्छ है, to profit and loss account, profit and loss एकाउन्टमा गइहाल्छ ब्यालेन्सिङ फिगर है। भन्नाले यो 80 रुपियाँ भनेको हाम्रो फाइदा भइहाल्छ। 40, 480, 40, 480। यस, यति हो कुरो। कुरा बुझ्नुभयो? कुरो यति हो। कुरो भनेको यति नै हो। जर्नल इन्ट्रीको पोस्टिङ मात्रै गर्नु छ कि बाँकी अरू कुरै गर्नु छैन। सबैजनाले के कुरा बुझ्नुभयो? यस, ओके, गर्न सक्नुहुन्छ। यो पुरै च्याप्टर भनेको यस्तै छ। सर नफसाउनुहोस् न, फसाउँदैन। अब work in progress closing, work in progress, यो वर्क इन प्रोग्रेसवाला चाहिँ भोलि गर्छौँ होइन? अर्को आजको लागि यति गर्ने कि अरू गर्ने? अरू एउटा हिसाब गरिदिने, अरू एउटा हिसाब गरिदिने। यो तपाईँको लागि होमवर्क भयो ल, यो होमवर्क भयो, त्यस्तै छ होइन? ओके, आजको लागि यति गरौँ त्यसो भए। भोलिदेखि चाहिँ अलि फास्ट गर्छौँ। ओके, भोलि र पर्सि, पर्सिसम्म यो च्याप्टरको क्लास चल्छ है। सो है, यो होमवर्क गर्नुहोस्। यो 3 नम्बर भनेको होमवर्क हो र finish stock account actual realise profit 4 number भनेको ठिक छ, 4 नम्बर पछि गरौँ। यो पनि गर्नुहोस् है, यो पनि। ओके ठिक छ, बाँकी कुरा चाहिँ भोलि गरौँला। अहिले टन्न बाँकी छ, भोलि 4-5 वटा क्वेसन गर्नुपर्छ। ओके ल, आजको लागि यति गरौँ। हुन्छ, good day everybody, see you tomorrow. भोलि चाहिँ टन्नै त्यो जुन होमवर्क दिएको छु त्यो गरेर आउनु होला है, र भोलि चाहिँ 3-4 वटा क्वेसन चाहिँ गर्छौँ। ओके।